शक्ति पनि चाहिन्छ। हामीले शक्ति नभए बडा मार प्रिन्साले 22 24 राज्य। तर अब यसमै अब रवि लामिछानेलाई पनि अब जेल सजाय हुन सक्छ, किनभने भइसक्यो है। अब सबैको मनमा तनाव एकदम, यो देश के होला, जनताहरू के होला, 65 डिग्रीमा खाइराष्ट्रमा गएछन्, लास आएको छन्, त्यसको लागि तपाईँले कति उद्धार गर्नुभएको छ। मलाई यति भेट्न यति हजुरलाई इच्छुक थियो, तर वातावरण बनेको थिएन। आमाले नै जा जा, यति नेपाल आमाको लागि लडेको हो भने आशीर्वाद दे, यति पश्चिमी शक्तिले र दक्षिणी शक्तिले चलाएको भनेदेखि चाहिँ विजय हामी हुने छैनौँ। हजुर चाहिँ नेपाल आमाको लागि लड्नुभयो त थाहा छैन, त्यही भएर आएको बाबु आज है।
हुन्छ,
अब हामीले यहाँ लिएको छौँ है,
आशीर्वाद दिन्छु न, आशीर्वाद दिन्छु
आशीर्वाद दिन्छु।
दिन्छु।
मा।
के छ तपाईँको?
दिनेशलाई क्यामेरा लिएर आउनु भन्नु न।
उहाँले भनेका भविष्यवाणीहरू सबै पुगेका छन्। मैले उहाँलाई चाहिँ
हजुर,
हुन्छ र राम्रो पनि हुन्छ
एकदम फलो गरेको छु,
अखण्ड नेपाल
हजुरलाई,
हेरेको छु।
हुन्छ।
हजुरलाई राम्रो हुन्छ, हुन्छ हजुरलाई धेरै राम्रो हुन्छ।
एकचोटि हामीलाई लडाइँ गर्नै पर्छ।
त्यो लाउनुहुन्न सर।
नै हुन्छ हुन्छ, त्यो टिका आज के हो?
सरले त्यो
आज शनिबार।
शनिबार, शनिबार
शनिबार। ल, यो चाहिँ हाम्रो क्रान्तिको निशानी हो है। यो क्रान्ति गर्दाखेरि हजुर जसरी दुर्योधनले जसरी असुरहरूको नाश गर्नुभएको थियो, जसरी रामको चाहिँ अर्जुनलाई रामले कृष्ण सारथी बनाएर बस्नुभएको छ, तपाईँको चाहिँ तपाईँ एउटा राम हो, हामी सारथी हौँ, रथहरू अरू नै छन्, विजय भव भनेर यो गोर्खाको शक्ति बडा मार कृष्ण शाहले आर्जेको देश 22 24 राज्यलाई एकीकरण गरेको, तपाईँलाई कसैले साथ दिएनन्, अब यो देवी कालिकाले साथ दिनेछ।
ल मा गरे
विजय भव नेपाल आमाका जनताको सबैको आँसुमा ढुकढुकीमा हरेकको रौँ रौँमा तपाईँ हुनुहुन्छ। तपाईँलाई अब कसैले रोक्ने छैन, हामी जिम्मेवारी छौँ। शक्ति पनि चाहिन्छ, हामीले शक्ति नभए बडा मार प्रिन्साले 22 24 राज्य एकीकरण गर्दाखेरि शक्ति नै लिएर अघि बढ्नु भएको थियो र विजय पनि गर्नुभएको थियो। विजय भव।
यो चाहिँ लडाइँभरि बाल्नु यो धुप चाहिँ, यो धुपको विषय भनिदिनु।
यो चाहिँ अब यो हजुर बाहिर युद्धमा जाँदा जसरी अर्जुनलाई चाहिँ कृष्णले चाहिँ एउटा तरबार एउटा बाँडी दिनुभएको थियो, यो मेरो हजुरलाई चाहिँ बाँडी नै हो।
यो भन्दैछु
यो टक्क बालेर बसेला अनि हजुरले युद्ध गरेर आएपछि एउटा कोठामा बालेर बस्न आनन्द, कुनै टेन्सन हुँदैन।
यो हजुर आफ्नो घर
हामी साथमा छौँ, सत्यको विजय हुन्छ। अहिलेसम्म सद्दाम हुसेन होइन असुरको चाहिँ नाश भइसकेको, त्यसो भएर हजुर एउटा राम भएर जन्मिनु भएको छ, अर्जुन भएर जन्मिनु भएको छ। हामी हजुरलाई साथ दिन्छौँ, हामीलाई दैविक शक्ति पनि साथ चाहिन्छ भन्दै हजुरहरूलाई चाहिँ एकदम अरू यस्तै हो।
कहाँबाट आउनुभयो माता तपाईँ?
म टिकाथली मोती चोकबाट।
टिकाथली। तपाईँको शुभ नाम चाहिँ के नि?
मेरो नाम चाहिँ अब मलाई चाहिँ विशेष गरेर गोर्खा कालिका भनेर सम्झिनु चिन्नुहुन्छ।
म के भन्नु
हजुर।
मेरो नाम चाहिँ रमा खड्का हो।
ए, तपाईँ चाहिँ सिन्धुलीमा के गर्नुहुन्छ नि?
अनि गोर्खा कालिका भने चाहिँ म यस्तै शक्तिपीठहरू जगाउँदै हिँडेको छु र पहिलो उहाँ राष्ट्रको लागि लडेको देखेर अब भिडियोहरू हेर्थेँ होइन, तर एकदम भेट्ने इच्छा थियो।
हजुर हजुर।
आज मलाई सपनामा पनि देखायो, यदि नेपाल आमाको लागि ऊ लडेको छ, कसैले उसलाई बुझेको छैन, अब विदेशीको चलखेल छ यहाँ, हाम्रा नेताहरू सबै बिगिसक्यो, ऊ एकजनाले लड्दा के हुन्छ, तर लडेर साथ दिँदा पनि उसलाई चाहिँ अरूले साथै दिएनन्।
हो नि, त्यो
अब म साथ दिन्छु, शक्ति चाहिन्छ, प्रकृतिभन्दा बाहिर हामी कोही छैनौँ होइन।
सबैले दिनु पर्यो नि।
जो पनि अहिले जति लडेको छ नि हामी प्रकृतिभित्र छौँ, तर सत्य नेपालीहरूको आँसु उहाँले के काम नराम्रो काम गरेको छ ल भन्नुहोस् त, एउटा कुरो हो कि होइन?
तपाईँ चाहिँ देवी उत्रेको माता हो?
हजुर हजुर,
कति भयो तपाईँलाई देवी उत्रेको?
भयो 19 वर्ष म पनि एकदम ध्यान र साधनामा थिएँ। अब अहिले यो भदौको 9 गते चाहिँ म अहिले बाहिर फिल्डमा आएको छु।
हजुर।
जो जो नेपाल आमाको लागि लड्नुहुन्छ, चाहे मेरै छोरछोरी किन होस्, चाहे नेपाल आमाको अरू नै गोरबर निस्किनु भएको छोराछोरी किन होस्, तर नेपाल आमाको आँसु पुछ्नुपर्छ। नेपाल आमा यति रुनुभएको छ, जनताहरू यति रोएको छन्, त्यो आवाज कहाँ पुग्ने हामीले, त्यो दुःख कहाँ गएर रुने, यी आँसु कसलाई गएर पोख्ने हामीले, को छ हाम्रो बुझ्ने? जो नेपालको लागि लड्छ, जो नेपालको लागि बोल्छ नि, त्यसलाई त जेल र नेल हुन्छ यहाँ।
भनेपछि तपाईँलाई चाहिँ दुर्गा प्रसाईकोमा जानुपर्छ, उहाँ नेपालको छोरो हो भन्ने लागेर चाहिँ तपाईँ आउनुभयो।
एकदमै। अनि आमाले मलाई के भन्नु, मलाई कानमा फ्रिक्वेन्सी आउँछ, यदि ऊ नेपाल आमाको लागि लडेको हो, उसलाई यदि साथ दिने हो भने ऊ कि त विदेशी शक्ति र पश्चिमी शक्तिले लडेको भने हामी सफल हुँदैन। यदि उहाँ नेपाल आमाको लागि लड्यो भने हामी साथ दिन्छ, सफल अवश्य हुन्छ, यस्तोसँग सत्ता पल्टिन्छ है। त्यो
त्यो फ्रिक्वेन्सी आउँछ भने चाहिँ सपनामा आयो तपाईँलाई?
होइन, यही कानमा आउँछ, कानमै आउँछ।
ए, कानमा माताले भन्नुहुन्छ।
हजुर, उहाँ नेपाल आमाको लागि लडेको, उहाँलाई चाहिँ कस्तो ब्लेन्ड लगाइएको छ कि ऊ पश्चिमी शक्ति अब हामी छिमेकी राष्ट्र इन्डियाबाट खेलाइएको छ, इन्डियाबाट चलाइएको छ।
के भन्नुभयो माताले ल भन्नु त?
उसलाई चाहिँ मोदीको बाट चलाइएको छ र जे गर्दा पनि उसलाई मोदीले उहाँले चाहिँ मोदीलाई फोन गर्नुहुन्छ धेरै जस्तो। अनि मोदीलाई फोन गरेपछि हरेक नेपालीका दाजुभाइ ट्याक्सी व्यवसायदेखि हरेक व्यवसायहरूको चाहिँ जस्तो मुक्ति पाउँछ भनेर मैले यो पनि सुनेँ होइन। तर अहिले मैले मनन गरेँ होइन, ऊ नेपाल आमाको लागि लडेको, यदि होइन भने प्रकृतिले नै सजाय दिनुहुन्छ होइन। हामी छल कपट नगरौँ,
तपाईँलाई माताले के भन्नुभयो? दुर्गा प्रसाईको यो अभियान सफल हुन्छ कि हुँदैन रे?
हुन्छ, अवश्य हुन्छ, अवश्य
हुन्छ नि।
तपाईँले भने कि माताले भनेको?
हुन्छ, माले भनेको हो।
माताले भनिसक्यो, माले भनिसक्यो,
उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, यो खेलमा उहाँ जित्नुहुन्छ अथवा उहाँलाई प्रहरीले पक्राउ गर्छ के गर्छ भन्नु त?
जितिहाल्छ नि, जितिन्छ,
अब त्यो त अब हेर्नु यहाँ सबै असत्यको राज छ होइन, असत्यको राज छ।
सफल हुन्छ।
त्यस्ता बाढी त आमा हेर्नु बागमतीमा किन ढल बगेको छ, गोर्खामा कत्रो शक्ति थियो हो कि होइन?
राम्रो मान्छेको सधैँ जित हुन्छ।
अनि पशुपतिनाथमा किन त्यत्रो पशुपतिको चाहिँ तटमा चाहिँ बागमती बगेको छ, तर बागमती किन ढल बगेको छ? किन असुरीलाई जरा गालेको छ नि त। यसलाई सफल बनाउनुपर्छ, असफल र सफलतिर हामी सफल गराएरै छोड्नुपर्छ।
भनेपछि यो सफल बनाउनलाई पनि तपाईँलाई एउटा आमाले चाहिँ तपाईँलाई जानु भन्नुभयो, त्यही भएर तपाईँ आउनुभयो।
एकदमै एकदमै आज शनिबार
दाइ के भन्नुहुन्छ, यति धेरैजनाको माया पाउनु भएको छ, तपाईँलाई भेट्नलाई यति धेरै भिड छ, आज माताजी पनि आउनु भएको छ, के भन्नुहुन्छ?
यता दुर्गा दाई सँगसँगै बुलेट माता पनि आउनुभएछ। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, म झापा बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3 सुशीला उप्रेती तिवारी, आठै गोले गाउँ दुर्गा दाई जन्मेको र म जन्मेको ठाउँ एउटै हो।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ? हजुर हजुर। बुलेट आमा भनेर बुलेट चढेर संसार घुम्ने र तपाईँ त कति घुम्नुभयो?
हजुर, मैले घुमिसकेँ। मैले पूर्व मेची खोलामा झन्डा गाडेर पश्चिमको महाकाली भीमदत्त नगरपालिका जङ्गे किल्लामा गएर इन्डियाले त्यहाँ कब्जा गरेको ठाउँमा गएर झन्डा गाडेर फर्केर आएर आठैको पानी खाँदै धनकुटा अहिले भेडेटा हुँदै तपाईँको सिन्दुरी गढी भन्दै एकदम मैले त्यहाँ बनाएका छन् फोटो, हेर्नु होला तपाईँहरू, सर्च गर्नु होला।
हजुर हजुर।
मलाई बुलेट चढेर म दुर्गा दाईलाई भेट्न आएको आज।
बुलेट चढेर यहाँसम्म आउनुभयो, किन आउनु भएको दुर्गा दाईलाई भेट्न?
उहाँ माताले भने जस्तै म पनि एउटी मातै हुँ, म पनि एउटी आमा हुँ, उहाँको पनि आमा हुनुहुन्छ।
एकदमै हजुर हो,
जति पनि दुर्गा दाईले उठाएका अहिलेका छन्, जति पनि उहाँले उठाउनु भएको सम्भव छ, उहाँलाई जय जय होस्। उहाँलाई पक्रे त पछि त नि खोलो बग्छ नेपालमा,
खोलो बग्छ हो, सही भन्छ।
खोलो बग्छ, खोलो अन्तिम लडाइँ,
बग्छ।
खोलो त बगिरहेछ नि नेपालमा, पक्रेपछि
अब अन्तिम लडाइँ, अब
होइन,
खोलो बग्ने भन्ने हुन्छ।
अन्तिम लडाइँ
उहाँलाई पक्रिन सक्दैन नि त, उहाँलाई पक्रिन सक्दैन त, कसरी सक्छ पक्रिन?
अब
के गर्नुहुन्छ तपाईँहरू चाहिँ?
आधी जनता काङ्ग्रेस भन्दै कुद्छन्, आधी जनता दुर्गा भन्दै कुद्छन्। दुर्गातिर कतापट्टि मलाई हुन्छ झलमल गर्छन् क्या। अहिले मैले पनि धेरै अनुभव गर्छु।
कति वर्ष के हुनुभयो? के जोस हो, के जाँगर हो यसको?
म 55 वर्ष कि म 26 सालै गर्नु होला, सुन्नुहोस् मेरो कुरा।
हजुर हजुर
दुर्गा दा आठाको पानी खाएको उहाँले पनि असत्य गर्नुहुन्न
आठैको पानी खाएको हो नि त।
हजुर
हो। आफ्नो बिहामा केही होला, उहाँको पर्सनल केही होला, म जान्दिनँ त्यो कुरो, तपाईँ आफै बुझ्नु होला।
हजुर हजुर हजुर
तर उहाँले जनतालाई गरेको नि त, दुबई बसेका मरेका लास ल्याउनु भएको छ, अर्को देशमा बसेका मान्छे लेडिजहरू ल्याउनु भएको छ, नजाउँ भन्नुहुन्छ।
हजुर हजुर हजुर
बिएनसीमा आउनु पढ्न भन्दा विद्यार्थी राख्दै हुनुहुन्छ, त्यत्रो बनाउनु भएको छ, कतिका खुट्टा भाँचेर जोडिदिनु भएको छ, अम्ला चोडिएका जोडिदिनु भएको छ, के त त्यतिकै गएको छ?
हजुर।
त्यतिकै गर्नुभएको छ उहाँले। हामीले देखाएको छैन झापामा। दुर्गा दाई दुर्गा हो क्या, दुर्गा माता।
झापामा
दुर्गा माताले के गर्छ भन्नुहोस् त?
तपाईँ झापामा दुर्गा प्रसाई भन्दै हुनुहुन्छ, झापाबाटै निर्वाचित भएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नगएर
जान्न म कसैलाई भेट्न, म जान्न नि त।
आफ्नै जिल्लाको मान्छे प्रधानमन्त्री छ जान्नु भन्नुहुन्छ?
मैले कोटेसन गर्दा पाउँदिनँ भने किन जानु भेट्न? उहाँलाई त बिहान यसो फोन गर्दा आउनु भन्नु भयो, आइहालेँ म। त्यसरी भन्नु सक्नु पऱ्यो नि त।
प्रधानमन्त्रीलाई भेट्न आउँछु भन्नुभयो तपाईँ?
म एमालेका मान्छे छन् सबै, यिनीहरूलाई यसरी भेट्न भन्नु पर्छ पर्दैन, पर्छ नि त।
सही।
यो को फुसे यसो हिँड्ने आइमी भन्ने लागेको होला, ठिकै छ, धन्यवाद सबै पार्टीलाई। म फेरि सक्रिय काङ्ग्रेस हुँ, तर काङ्ग्रेस भएर पनि यो कुनै सम्भव छैन क्या।
काङ्ग्रेस हुने दुर्गा प्रसाईलाई भेट्ने,
भेट्ने एकदम मेरो भित्रदेखि मन छ, मेरो भित्र मन हुनु पऱ्यो नि त। मन काङ्ग्रेस त हुँ, तर म काङ्ग्रेस सबै फटा हुन्न नि, काङ्ग्रेस सबै फटा खान् त।
दुर्गा प्रसाई झापामा चुनाव लड्यो भने चाहिँ दुर्गा प्रसाईलाई भोट हाल्ने कि काङ्ग्रेसलाई? फेरि यहाँ आएर दुर्गा प्रसाई भन्ने, उहाँको रुख बोकेर हिँड्ने होला।
म उहाँलाई व्यक्तिलाई हाल्छु। होइन होइन होइन, यो कुरा नगर्नु होला, मलाई उठ भन्दैछन् त्यहाँनिर, तँ उठ्न काङ्ग्रेस भन्छ, म उठ्दिनँ, म सदस्य पनि उठ्दिनँ है, मलाई पर्दैन, मलाई उठ्नु छैन, मलाई पद खानु छैन, म त्यसै मान बुलेट आमा भएर हिँड्ने हो, दुर्गा दादालाई सपोर्ट गर्ने हो, दुर्गा दादाको पछि हिँड्ने हो।
काङ्ग्रेसको सदस्य हो नि दुर्गा दाईलाई सपोर्ट गर्ने,
सदा गर्ने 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 है एकदम।
पार्टी त फर्न खानुभएछ त हौ दाइ।
खाएन खाएन मैले,
होइन, यस्तो छ नि त, झापामा उहाँहरूले बुझ्नु भएको छ।
बुझिसकिसक्यो नि त।
उहाँसँग त मेरो अस्ति मोटरसाइकलमा बुलेटामा हिँडेको यसरी बिदा भएको भनेर मेची पुलको देखेको थिएँ, खुसी पनि लाग्यो।
हजुर।
तर मलाई एउटा कस्तो अचम्म लाग्यो भने एकजना महिला यत्रो बच्चा जन्माएको जिउ हुन्छ नि त, अनि एकजना आमा हुन् नि त, कसरी यत्रो बुलेट मोटरसाइकल हाँकेर पूर्व मेचीदेखि पश्चिम महाकाली, अनि केपी ओलीले समृद्ध नेपाल सुखी नेपाली भनेको छ, हात्ती पुरिने खाल्टा छन् बाटामा।
छन् पुरिया थिए फेरि यो।
हेर्नुभयो नि विकासको कुरो।
किन गर्दाखेरि शक्ति नै लिएर अघि बढ्नु भएको थियो र विजय पनि गर्नुभएको थियो। विजय भव। उहाँ पक्राउ हुनुभएछ है। अब यहाँ सबै को को दोषी छन्, को को राम्रा छन्, नराम्रा पनि पक्रिन्छन्, नराम्रा त यसै पनि पक्रिन्छन् है। त्यहाँबाट अब वैदिक सनातन राष्ट्र विश्वभरि हुन्छ। हजुर प्रतीक्षा गर्नुहोस्।
अखण्ड नेपाल हुन्छ, यो पनि प्रतीक्षा गर्नुहोस्। तर एकचोटि तपाईँ हामीलाई फेरि गाह्रो समय आउँदैछ नि, एकदम भयभीत समय आउँदैछ नि, तर एकदम हामीलाई गाह्रो हुनेछ नि। गल्ली गल्लीमा आर्मीहरू दौडिनेछन्, कोठा कोठामा आर्मीहरू दौडिनेछन् नि त। मैले कति भयो त 19 वर्ष यो देश सेनाको हातमा जान्छ, राजा आउँछ भनेर कतिचोटि भनेको थिएँ है। मलाई पनि आफैदेखि नि कहिलेकाहीँ त ऊ लाग्थ्यो क्या, मतलब विश्वास गर्न पनि एकदम लाग्दैन कि, विश्वास अविश्वासीको पात्र लाग्थ्यो क्या आफैलाई, किनभने कहिले हुँदैन, यता लड्यो उता लड्यो, कहिले हुँदैन। अब यो दुर्गा प्रसाई सरको पक्राउ चाहिँ जेल जानु भनेको देशमा राजा आउनु हो, सैनिक शासन लाग्नु हो, सैनिक बाहिर आउनु हो है त। अब विश्वले हाम्रो देशलाई खान खोजेको छ नि, अब नेपालले विश्वलाई खान्छ, हेर्दै गर्नु है। विश्व हाम्रो देशलाई चाहिँ विश्वको रिमोट कन्ट्रोलबाट चलेको थियो नि, अब हाम्रो देशबाट विश्व चल्छ, यो पनि लेखेर राख्नुहोस् है। हामी त लड्दै आयौँ, गर्दै आयौँ, बोल्दै आयौँ, रुँदै आयौँ, कराउँदै आयौँ, चिच्याउँदै आयौँ, यहाँसम्म आयौँ। अब त मा के गर न भनेर मालाई घचघचाइरहेको छु, त्योभन्दा यता के पनि छैन हाम्रो बसमा। बस आमालाई गुहार्ने बाहेक, प्रकृतिलाई गुहार्ने बाहेक। र म रोएको अस्ति कति दिन थियो, बिहिबार रोएँ म, शुक्रबार म दुर्गा प्रसाई सरलाई आशीर्वाद दिन गएँ र फेरि हिजो आइतबार त उहाँ चाहिँ पक्राउ पर्नुभएछ। अब यहाँ धेरै, अनि मैले हजुरहरूलाई पनि भनेको थिएँ कति वर्ष अगाडि, अनि गुरु गोरखनाथको मलाई त फ्रिक्वेन्सी आउँछ, बाबा पशुनाथको फ्रिक्वेन्सी आउँछ, प्रकृतिको फ्रिक्वेन्सी आउँछ, कि त मलाई भूतले पढाएको होस् कि त मलाई भगवान्ले पढाएको हो होइन। पुग्यो भने भगवान्ले भनौँला, नपुगे भूत प्रेत पिशाचले अब के केले पढायो भनौँला है त। र मैले केपी बालाई चाहिँ गोरखनाथ बाबाले केपी बालाई मैले मियो बनाएर ल्याएको छु, यसैले दाइँ गर्छ भन्नुभएको थियो। अब केपी बा चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, अहिले सरकारमा हुनुहुन्छ, अमेरिका जानुभएको छ, अब उहाँले दाइँ गरिरहनु भएको छ। शून्य समयमा यहाँ जे पनि हुन्छ, अलि सतर्क भएर बसौँ। प्रकृतिले ताण्डव रूप लिइरहनु भएको छ, प्रकृतिले उग्र रूप लिनु भएको छ, प्रकृतिले ज्वाला रूप लिइरहनु भएको छ, प्रकृतिले ताण्डव रूप गरिरहनु भएको छ। विश्वभरि नै उथल पुथल हुँदैछ है। एकदम सुरक्षित भएर बस्नुहोस्। तपाईँ हाम्रो बसमा केही छैन, हामी त भाडाका टट्टु हो पृथ्वीका भनिरहेको छु। त्यही भएर अब देशमा आगो बल्छ, तरै आगो तरै भएर आगो सुरु हुन्छ है त। भन्दै जहाँ हुनुहुन्छ, जहाँ बस्नुभएको छ, सम्पूर्ण नेपालीहरूको रक्षा होस् र जो देशप्रति, जो धर्मप्रति, जो राष्ट्र संस्थाप्रति एकदम भावुक हुनुहुन्छ, एकदम प्रेमी हुनुहुन्छ है, उहाँहरूको रक्षा होस् होइन। आखिर सबै भगवान्को सन्तान हो, कोही पराई छैनौँ हामी, चाहे मुस्लिम होस्, चाहे जैन होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस् होइन, कोही परै छ त आखिर भगवान्को परिवार हो। यो धरतीको आँगन एउटा भगवान्को आँगन हो। आँगनमा बसेको छौँ, आकाश भनेको एउटा छत हो, छत ओढेको छौँ र सबैलाई माया गरौँ, सबै चराचर जगतको कल्याण गरौँ, सबै चराचर जगतको भोग तिर्खा बुझौँ, भगवान्ले रक्षा अवश्य गर्नुहुन्छ है त। भन्दै जान्छु। सम्पूर्ण नेपालीहरूलाई आशीर्वाद छ है त। अब यो अवस्था चाहिँ एकदम नजिक आएछ। मलाई आजभन्दा 2 दिन अगाडि म रोएको थिएँ, त्यो रोएपछि चाहिँ मलाई सङ्केत आउँछ क्या, यो प्रकृति सङ्केत आउँछ।
हजुर हजुर।
जब प्रकृतिलाई गाह्रो हुन्छ, जब धरतीमाले चाहिँ रगतको खोलो चाहिँ आफूले ग्रहण गर्नुपर्छ, त्यो समय आउन लाग्यो भने मलाई गाह्रो हुन्छ। त्यही भएर मैले अस्ति रोएको भिडियोहरू पनि हजुरहरूले हेर्नुभयो होला। अब परिस्थिति एकदम देशको लगायत विश्वभरि नै एकदम नाजुक छ। एकदम हजुरहरू सुरक्षित रहनुहोला, एकदम सुरक्षित बस्नुहोला। अब विश्वमै रक्तपात हुँदैछ, अब विश्वमै कहाँ कहाँ हुन्छ त्यो त अब समयले बताउँछ। तर हाम्रो देशमा पनि समय यत्रो वर्ष भयो होइन, सबैले राजा आउँछ, सधैँ वैदिक सनातन हिन्दू राष्ट्र हुन्छ भन्नुभएको, तर समय नजिक आयो। किनभने हामीलाई चाहिँ 2062 सालदेखि चाहिँ गुरु गोरखनाथ बाबा आमा गोर्खा कालिकाले फ्रिक्वेन्सीहरू आउँथ्यो, बाणीहरू आउँथ्यो, बाबा पशुपतिनाथको बाणीहरू आउँथ्यो, देशमा सैनिक शासन लाग्छ। अनि यो केपी बालाई भन्छु क्या, केपी बालाई मियो बनाएर ल्याएको छ भनेर मैले कति भिडियोमा भन्थेँ क्या। अनि आज केपी बा हुनु, केपी बाको चाहिँ के अरे, केपी बा चाहिँ सत्तामा हुनु, केपी बा प्रधानमन्त्री हुनु, केपी बा अमेरिका जानु, यो सबै यो ग्रहले गरेको। अब ग्रहले राजा पनि ल्याउनुहुन्छ, वैदिक सनातन राष्ट्र पनि बन्छ र सेना पनि निस्किनु छ। अनि सेनाले पनि यो देश सम्हाल्न सक्दैन, अनि शक्तिको खोजीमा लाग्छ। र शक्तिको त यो देशका शक्ति धारण गरेर बस्नुभएको चाहिँ महागुरुहरू हुनुहुन्छ, गुरु गोरखनाथका महात्माहरू पनि हुनुहुन्छ, अनि अघोरीनाथहरू हुन्छ, अनि त्यसपछि अनि गुरु गोरखनाथका चेलाहरू हुनुहुन्छ, नरेन्द्रनाथका चेलाहरू हुनुहुन्छ। कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तिनीहरूलाई खोजी गर्छ। अब यो उसले सेनाले मात्र पनि सक्दैन। अब देशमा रक्तपात हुन्छ, आगो बल्छ, तराई आगो, तराईबाट आगो निस्किन्छ। अनि त्यसपछि आएर अनि त्यहाँबाट जनताहरू धेरै पर्छ। अब त मर्ने भनेको टाउके टाउके हो है, मैले पहिलादेखि भन्थेँ। अब मैले मालाई पनि यही भनेको छु, अब जनता मर्ने 2007 सालदेखि जनताहरूले यो देशलाई आहुति दिए, तर देशको परिवर्तन केही पनि भएन। भयो त भ्रष्टाचारी, व्यभिचारी, दुराचारी, अनि लाचारी होइन, यस्तै यस्तै चाहिँ भयो। अब टाउके टाउकेलाई विश्वका टाउके, विश्वको खुङखार अपराधीहरू है, विश्वका त्यो शासकहरूको मृत्यु हुन्छ लेखेर राख्नुहोस्। धेरै भन्दिनँ, मङ्सिरको 30 गतिमा भए बित्छ, किनभने हामीलाई फ्रिक्वेन्सी आउँछ है। अब अहिले रौँ भनेर आउँदैन, हेर्नु त्यतिखेर कस्तो प्रकृतिले रुवाइदिन्छ, भक्कानो छोडेर रोइन्छ, किन प्रकृतिले रुवाएको यो अब अहिले न रौँ भने आउँदैन। अनि त्यही भएर यो अखण्ड नेपाल हुन्छ। जसले यो देशलाई खान खोजेको छ, जसले यो देशलाई चाहिँ कुनै राष्ट्रमा ज्ञापन हुन्छ, ती राष्ट्र पनि तहसनहस हुन्छन्।
अब मङ्सिरसम्ममा ठुलो भयावह स्थिति आउँछ।
एकदमै एकदमै
अब नेपालमा के अब राजा आउँछन् त?
अवश्य। राजा त ज्ञानेन्द्र सरकार त अब हामीलाई पढाए अनुसार है, मैले त भनेको छु नि त, हामीलाई पढाएको अनुसार त कि ज्ञानेन्द्र कि हृदयेन्द्र हुन्छ।
हजुर
त्यसमा पनि ज्ञानेन्द्र सरकार केही समय पछि हृदयेन्द्र सरकार हुनुहुन्छ। अब हृदयेन्द्र सरकारलाई चाहिँ अब केही चाहिँ हामीले चाहिँ गुरुकुलमा पढाइएको छैन, उच्च शिक्षा दिएको छैन, उच्च संस्कृत पढाइएको छैन भनेर मैले प्रश्न गरे पनि यो मालाई अब मलाई प्रश्न फ्रिक्वेन्सी के आयो भने, जस्तो बाँदरलाई हामीले जिम्नास्टिक सिकाउनु पर्छ, पर्दैन नि, ऊ आफै जिम्नास्टिक सिद्ध छ, एउटा रुखबाट अर्को रुखमा जान्छ, अर्को रुखबाट अर्को रुखमा जान्छ।
हजुर
त्यसै गरी ऊ पनि सिद्ध राजयोग परेर आउनुभएको छ होइन।
हजुर।
त्यसमा चाहिँ अब उसको दायाँ बायाँ उहाँलाई विवाह गर्ने कन्या होइन, हृदय सरकारलाई विवाह गर्ने कन्या अद्भुत देवीकै रूपमा हुन्छन्। ती देवीको शक्तिले मात्र यो विश्व ब्रह्माण्ड 113 राष्ट्रमा वैदिक सनातन हुन्छ, त्यसरी चल्छ भन्नुभएको छ। यसरी पढाएको छ। अब त समय आयो जस्तो लाग्यो क्या मलाई।
कहिलेसम्ममा चाहिँ राजा आउँछन् त नेपाल?
अब यो यति उति चाहिँ नभनौँ।
हजुर
अब यहाँ देशमा नेताहरू पक्रिन्छन्, नेताहरू सिद्धिन्छन्, यहाँ त पश्चिमी र दक्षिणीको शक्तिले नेता सिद्धिन्छन् होइन।
हजुर।
अनि त्यसपछि आएर यहाँ चाहिँ धेरै रक्तपात हुन्छ, धेरै भयभीत हुन्छ, आगो द्वन्द्व हुन्छ, त्यसपछि धेरै घटना दुर्घटना हुन्छ। अनि सेना निस्किने वातावरण भएपछि बल्ल सेना निस्किनुहुन्छ। अनि सेनाले पनि सम्हाल्न नसकेपछि सेनाले शक्तिलाई खोज्छ, यसरी क्रमिक रूपमा जान्छ।
शक्तिको खाँचो पर्छ।
एकदमै यो त अब विश्व नै शक्तिबाट चल्छ।
अनि हजुरले भन्दै हुन्थ्यो अब धेरै पक्राउ पनि पर्छन् भन्नुभयो। अनि हजुरले दुर्गा प्रसाईलाई आशीर्वाद दिएर आउनुभयो, त्यसको भोलिपल्ट दुर्गा प्रसाईलाई पुलिसले गिरफ्तार गर्यो, यो विषयमा हजुर के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद है।
हजुर
यो चाहिँ अब मलाई यति नेपाल आमाको सुपुत्र हो, यति यो छाती चिर्दाखेरि नेपाल आमाको तस्बिर देखिनुपर्छ, हामी यति मात्रै नेपाली हुन्छौँ भनेको छ नि त होइन।
हजुर हजुर
मैले भनेको छु उहाँहरूकै अगाडि, यदि तपाईँ पश्चिमी शक्तिले तपाईँलाई चलाएको भए, यता दक्षिणी शक्तिले चलायो भने हामी असफल हुन्छौँ होइन, असफल हुन्छ। तर उहाँ चाहिँ अब नेपाल आमाकै सुपुत्र हुनुहुन्छ होइन, किनभने राम्रै काम गर्नुभएको छ। तर महत्त्वकाङ्क्षी चाहिँ यहाँ हुनुहुँदैन है।
हजुर
महत्त्व किन सबै जति पनि हाम्रा सम्पत्तिहरू छन् नि, यी सबै राष्ट्रियकरण हुन्छ, हेर्दै जानु हजुरहरूले, सबै राष्ट्रियकरण हुन्छ। र दुर्गा प्रसाईलाई अहिले चाहिँ जस्तो मैले भोलि अघिल्लो दिन आशीर्वाद दिएँ, भोलिपल्ट उहाँलाई गिरफ्तार हुनुभयो, माकै आदेश हो यो त, माले नै मलाई खटाउनुहुन्छ, माले नै उ गर्नुहुन्छ।
हजुर गिरफ्तार गर्यो।
तर अब यसमै अब रवि लामिछानेलाई पनि अब जेल सजाय हुनसक्छ, किनभने जो जो जनतामाथि खेलवाड गरेको छ, जो राष्ट्रपति खेलवाड गर्छ, जो राष्ट्रलाई धोका दिएछ नि, चाहे दुर्गा प्रसाई मात्र होइन, नेता ठुला बडा सेना पुलिस सबै जान्छन्।
दुर्गा प्रसाईले त्यसो भए जनतासँग खेलबाड गरेका हुन् त?
त्यो त होइन कि, तर यति छ भने राजा महाराजा मैले भने सेना सेना, पुलिस, भ्रष्टाचारी, कालाकोट, सेताकोट, वर्दीकोट सबै पर्छन्।
हजुर हजुर सबै परे।
यति जनताप्रति धोका गरेको छ भने, यति राष्ट्रप्रति घात गरेको छ भने, मै खाउँ मै लाउँ भनेर जसले आर्जेको छ नि त्यसरी गरेको छ भने यिनीहरू सबै जेल।
हजुर
त्यो कसैले होइन, ग्रहले गरेको। ग्रह भनेको को त? गुरु गोरखनाथ बाबा हो, बाबा पशुपतिनाथ हो भन्नु।
हजुर।
यी सबै ग्रह चाहिँ अहिले तीव्र रूपमा छन्। हजुरले हेरिरहनु होला, मङ्सिरको 30 गतेमा भयभीत छ, कता कता भूकम्पहरू जान सक्छ, हुरी बतासहरू आउन सक्छ, समुद्री आँधीबेरीहरू आउन सक्छ, समुद्री भूकम्प आउन सक्छ। विभिन्न यो पाञ्चायन शक्ति भयभीतले विश्वलाई एकदम तहस नहस गर्न सक्छ। धेर छैन, अब असोजको आज कति गते भइसक्यो होइन, तर अलिक सुरक्षित हुनु, आध्यात्मिकतिर पल्टिनुहोस्, जप तप गर्नुहोस्, शुद्ध खाना खानुहोस्, बाहिरको खाना नखानुहोस्। बाहिरको खानामा धेरै रोगहरू आउँदैछन्, धेरै हैजाहरू आउँदैछन्। एकदम आनन्द ध्यान पनि गर्नुहोस्, आध्यात्मिक भित्र बसेर जीवन जिउनुहोस् होइन।
अनि हजुर।
तपाईँ पनि एउटा सत्य राम भएर आउनु भएको छ, म एउटा देवीको शक्ति लिएर आएको छु, विजय हुनुपर्छ। यहाँ हेर्नु विदेशीहरूको कस्तो अवस्था। जो जनतामाथि खेलवाड गरेको छ, जो राष्ट्रपति खेलवाड गर्छ, जो राष्ट्रलाई धोका दिएछ नि, चाहे दुर्गा प्रसाई मात्र होइन, नेता, ठुला बडा, सेना, पुलिस सबै जान्छन्। दुर्गा प्रसाई सरलाई आशीर्वाद दिन गएँ, गोर्खाको आदेश थियो। अब न्यु चाहियो नि त, न्यु चाहिएन, आगो बाल्नु परेन देशमा। धेरै भन्दिनँ, मङ्सिरको 30 गतेमा भए बेच्छ, किनभने हामीलाई पनि फ्रिक्वेन्सी आउँछ है। अब अहिले रौँ भनेर आउँदैन, हेर्नु त्यतिखेर कस्तो प्रकृतिले रुवाइदिन्छ, भक्कानो छोडेर रोइन्छ। देशको बारेमा, विश्वको बारेमा है त। अब जाउँ दुर्गा प्रसाईको निवास है। म बिहिबार कि के बार दुर्गा प्रसाई सरलाई आशीर्वाद दिन गएँ, गोर्खाको आदेश थियो। अब न्यु चाहियो नि त, न्यु चाहिएन, आगो बाल्नु परेन देशमा।